नमस्कार यहाँहरू सबैलाई। म आज जियोजेब्रा क्लासिकल 5 मा प्रिज्म र पिरामिडको कम्बाइन्ड सोलिड फिगर कसरी ड्र गर्ने भन्ने कुरा लिएर आएको छु। सायद सम्बन्धित सबैलाई यो उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। हस् त, यसको लागि सुरु गरौँ। जियोजेब्रा सफ्टवेयरलाई हामी ओपन गरौँ। त्यसपछि भ्यूमा गएर अब हामीले फिगर ड्र 3D figure बनाउनु पर्ने भएकोले गर्दा 3D ग्राफिक्सलाई चुज गरौँ। यतापट्टि हाम्रो 3D graphics खुलेको छ। यसलाई ड्र्याग गरेर यसरी सानो नि बनाउन सकिन्छ। यसलाई हामीले यसरी मुभेबल बनाउन सकिन्छ। यहाँ हाम्रो X axis, Y axis, Z axis कुन कुन हो भनेर चिनिएन भने तपाईहरुले यहाँ माउस राखेर राइट क्लिक गरेर ग्राफिक्समा जानुहोला। यो ग्राफिक्समा गइसकिसकेपछि यहाँ एक्सिसहरू हुन्छ। यो एक्सिसलाई लेबलिङ गरिदिउँ, हामी लेबलमा राखिदिउँ। यहाँ केही नाम राख्न सकिन्छ। एक्स एक्सिस, यो एक्स एक्सिस रहेछ, यहाँ डिस्प्ले भइसक्यो। त्यस्तै वाइ एक्सिस, वाइ एक्सिसको पनि यहाँ लेबलिङमा हामी लेखिदिउँ वाइ एक्सिस, वाइ एक्सिस, यो ब्लू कलरको वाइ एक्सिस रहेछ र यो जेड एक्सिस चाहिँ हाम्रो भर्टिकल रहेछ। जेड एक्सिस यसलाई हटाइदिउँ। यसरी हामीले कुन एक्सिस कुन रहेछ भन्ने कुरा पनि यसरी हेर्न सकिन्छ। यसलाई हामीले इजी भ्यूमा, स्ट्यान्डर्ड भ्यूमा, आफूलाई सजिलो लाग्ने भ्यूमा यसरी हामीले राख्न सक्छौँ। मैले यसलाई यो प्याटर्नमा राखिदिएँ र यसमा चाहिँ अब हामीले सबैभन्दा पहिला अब यहाँ कहाँनिर फिगर ड्र गर्ने हो त्यो अनुसार यसको पनि यो ओरिजिन र यसको ओरिजिन यो ठिक्क मिलेको हुन्छ र हामीले prism, first of all prism draw गरौँ। हामी पिरामिड चाहिँ स्क्वायर बेस पिरामिड ड्र गर्न लागिरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला हामी एउटा लाइन सेगमेन्ट लियौँ। Given with segment with given length भन्ने कुरा लियौँ, यो चाहिँ सजिलो हुन्छ। यो लिनु अघि एउटा स्लाइडर पनि ड्र गर्न सकिन्छ। हामीले कति लेन्थको भरे हामीले डाइनामिक बनाउनको लागि एउटा स्लाइडर लिइरहौँ। यहाँ स्लाइडरको नाम हामी के राखौँ भने यहाँबाट लेन्थ बेस राखे पनि हुन्छ। हामीले यो बेस लेन्थको अथवा लेन्थ राखिदिउँ। यो कति होस्, अब म्याक्सिमम त हामीलाई गाह्रो पनि हुन्छ, 1 to 5 होस्, इन्क्रिमेन्ट 1 होस्। ओके, एउटा हाम्रो स्लाइडर भयो। अब यसको लागि हामीले इनपुटबाटै सबै गर्दा पनि हुन्छ, तर म यहाँ आज टुलबाट यो प्रयोग गर्दैछु। यसको लागि यहाँनिर एउटा ड्र गरौँ लाइन सेगमेन्ट। यहाँदेखि गरेँ मैले, यहाँदेखि एबी, अब कति बी कति होस् त भन्दा हाम्रो लेन्थ जति होस्, LENGTH। हामीले स्लाइडरको नाम के छ त्यो यहाँ हान्ने भयौँ। ओके गऱ्यौँ। हाम्रो स्लाइडरमा 1, लेन्थ 1 भएकोले यो 1 भयो। अब यसलाई हामीले 2 को बनायौँ भने 2 हुन्छ, 3 को बनायौँ भने 3 हुन्छ। त्यसरी हामीले त्यसलाई बनाउन सकिन्छ। यो बीलाई हामीले यसरी सारिदिन नि सक्छौँ, हामीलाई भरे प्रिज्मा बनाउन सजिलो हुन्छ। त्यसपछि अब हामी यसबाट पोलिगन ड्र गर्दैछौँ। रेगुलर पोलिगन ड्र गरौँ। रेगुलर पोलिगन, अब यहाँ भनिहाल्छ select 2 point then enter number of vertex भनेको छ, point A point B point. अब हामी के ड्र गर्दैछौँ त स्क्वायर, त्यसैले भर्टेक्स 4 नै होस्।
ओके, यहाँ पोलिगन स्क्वायर ड्र भइसक्यो यहाँनिर हाम्रो है। अब त्यसपछि यहाँ हामी प्रिज्म ड्र गर्दैछौँ भने अब प्रिज्मको हाइट कति राख्ने भन्ने कुराको लागि पनि हामी अब एउटा स्लाइडर ड्र गरौँ। स्लाइडर ड्र गरेँ, हाइटको एच भनौँ, क्यापिटल एच लेखिदिएँ मैले। हाइट पनि अब हाम्रो कति होस्, 1 2 5 5 जति राखे पनि हुन्छ यहाँहरूले। इन्क्रिमेन्ट 1 राखौँ, 1 1मा हुनलाई। अब त्यसपछि हामीले यो 3D भ्यूमा गएर क्लिक गरिसकेपछि अब हामीले प्रिज्म ड्र गर्नु छ, त्यसैले यहाँनिर जाउँ, हाम्रो एक्सट्रुड टु प्रिज्ममा जाउँ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले राख्नुहोस्, यसलाई के भन्छ भन्दा select a polygon or circle then enter altitude भनेको छ। अब हाम्रो पोलिगन अथवा सर्कल भनेको त हाम्रो त यो हो पोलिगन, यसलाई 3D भ्यूमा चाहिँ पोलिगनलाई हामीले यसरी सिलेक्ट गरौँ र हाइट हानौँ, अल्टिच्युड कति हाइट हान्ने त भन्दा हाम्रो यो डाइनामिक बनाउनलाई एच हानौँ, किन भन्दा यसको लागि हामीले यो स्लाइडर निर्माण गरेको छौँ, त्यसैले ओके गरौँ। अब त्यसपछि हामीले यो हाइट चाहिँ अहिले 1 छ, 1 हाइटको भयो। त्यसपछि हामीले यसलाई यसरी मुभ गऱ्यौँ भने यो हामीले 6 सम्म राखेकोले 6 सम्म भयो। त्यस्तै बेसलाई पनि हामीले यसरी अघि डाइनामिक बनाएको छौँ, यो 5 सम्म बनाएको छौँ, यसरी हामीले यसलाई बनाउन सकिन्छ। अब यसलाई मैले 3मा राखिदिएँ र हाइट चाहिँ पनि 3मै भयो होला। अहिले क्युब भइरहेछ हाम्रो। त्यसपछि अब हामीले यसमा पिरामिड ड्र गर्दैछौँ भने अब पिरामिडको लागि पनि हामी 3D भ्यूमा जाउँ, यहाँ पिरामिड सेलेक्ट गरौँ, एक्सट्रुड टु पिरामिड, हामी पिरामिड ड्र गर्दैछौँ न, यही बेसबाट बनाउँदैछौँ। अब यहाँ हेर्नुहोला के भन्छ त भन्दा select a polygon or circle then enter altitude भनेको छ। त्यसको लागि हामीले पहिला एल्टिच्युडको लागि पनि यहाँनिर एउटा पिरामिडको लागि पनि हाइटको स्लाइडर ड्र गरौँ। यहाँनिर पिरामिडको स्लाइड हाइटलाई हामी भनिदिउँ पिएच भनिदिउँ न। पिरामिडलाई पनि हामी 1 to 5 increment 1 नै होस्, यसलाई ओके गरौँ। अब यो पिरामिडको हाइट भयो। अब हामी 3D भ्यूमा जान्छौँ, सरी 3D भ्यूमा जान्छौँ र त्यसपछि हामी एक्सट्रुड टु पिरामिडमा जान्छौँ। अब हाम्रो पोलिगन चाहिँ यो हो, यसको लागि यही बेसमा यसैबाट कम्बाइन बनाउनु पर्नेछ। यो पोलिगनलाई सिलेक्ट गरौँ। यो पोलिगनलाई सिलेक्ट गर्ने बित्तिकै एल्टिच्युड हाइट कति हाइटको पिरामिड बनाउने भनेको चाहिँ हामीले पिएच स्लाइडर बराबरको हाइट गर्ने भयौँ, त्यसैले यहाँ हामी नाम पिएच दियौँ, ओके गरौँ। यो पिरामिड भयो। अहिले पिरामिड 1 हाइटको छ। हामीले यसलाई यसरी पिरामिडको हाइट यसले यसरी हामीले ड्र गर्न सक्छौँ। यसरी यसलाई यो तिनवटाको स्लाइडर भयो। अब यसमा हामीले यसलाई मोडिफाई गर्ने, यो हटाइदिउँ है, यो प्लेन पनि हटाइदिउँ। त्यसपछि यिनीहरू सबैलाई यी हामीले कुनैलाई चाहिएन, यिनीहरूलाई कन्ट्रोल ए गरिदिउँ र सो लेभल गरिदिउँ। सो लेभल, फेरि अगेन सो लेभल। यति गऱ्यौँ भने हाम्रो यहाँ यी लेखेका चिजहरू सम्पूर्ण चिजहरू हटे। यसलाई हामीले यसरी हेर्न सकिन्छ, यो कुन भ्यूमा राख्ने हो यसरी। अब हामीले यो पिरामिडको हाइटको थियो, यो पिरामिडको हाइट भयो। त्यस्तै अब हामीले बेसलाई पनि सानो ठुलो बनाउने भनेका थियौँ। यो अलिकति ह्याङ भएर चलेन, यसलाई हामीले अलिक कहाँनिर पिरामिडलाई अलिक तल यसरी लगेर सजिलो ठाउँमा राख्यौँ भने अझै सजिलो हुन्छ। यसलाई यसो गऱ्यौँ भने यसले मुभ गरिरहन्छ।
अब यसलाई विभिन्न कलरहरू दिन सकिन्छ। अब यसका यी सबै कुराहरू हटाउन पनि सकिन्छ। यसलाई मुभेबल बनाउन सक्यो हामीले। यसरी यो प्रिज्माको हाइट बढ्यो, यो क्युबोइड भयो तलको, यसरी यो पिरामिड भयो। अब यो पिरामिडहरूको हाइट पनि हामीले ड्र गर्न सकिन्छ। पिरामिडको हाइट ड्र गर्नको लागि चाहिँ यसको सजिलो, अब यो बिचमा पोइन्ट चाहिँ कहाँ दिने त थाहा नहुन सक्छ। त्यो बिचमा पोइन्टको लागि के गरौँ भने हामी एउटा लाइन सेगमेन्ट ड्र गरौँ। लाइन सेगमेन्ट ड्र गरौँ, टु पोइन्टबाट जाने, लामै होस् भरे हामीले हटाइन्छ। यो पोइन्ट प्लस यो पोइन्ट, यो पोइन्टबाट जाने लाइन सेगमेन्ट भयो। अब त्यसपछि हामीले के गर्न सक्यौँ भने यहाँनिर मिड पोइन्ट अर सेन्टर भन्ने छ। कुन कुनको मिड पोइन्ट त भन्दा यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट। त्यसपछि हामीले यो लाइनलाई हटाइदिए पनि हुन्छ हैन। अब यो मिड पोइन्टबाट चाहिँ हामीले यहाँसम्म लाइन सेगमेन्ट लियौँ भने त्यो चाहिँ हाम्रो हाइट हुन्छ। यसलाई यसरी यो पोइन्ट प्लस यो पोइन्ट, यसलाई हाइट लिन नि सकिन्छ। त्यस्तै अब हामीले अझै मिड पोइन्ट नै लिन सकिन्छ, यो लाइनको पनि मिड पोइन्ट लिन सकिन्छ। यहाँनिर यो लाइनको मिड पोइन्ट लिइसकेपछि यहाँनिर हाम्रो बेसको हाइट पनि बनाउन सकिन्छ। यसरी लाइन सेगमेन्ट लियौँ। लाइन सेगमेन्ट भनेको यो पोइन्ट र यो पोइन्टको लाइन सेगमेन्ट, त्यसपछि फेरि यो पोइन्ट र यो पोइन्टको लाइन सेगमेन्ट। अब यति गरिसकेपछि हाम्रो के भयो त भन्दा यहाँनिर हाइट, स्ल्यान्ट हाइट देखाउन पनि हामीलाई सजिलो हुने भयो। यसरी नै हामीले पिरामिड र प्रिज्माको कम्बाइन्ड फिगर यसरी बनाउन सकिन्छ। शिक्षा सम्बन्धी विभिन्न जानकारी र गणितका समस्याहरू समाधानका लागि मेरो पर्सनल युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।